जागर न सागर खाने बेला चाहिँ आगर।
अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, यस्तै राम्रो भिडियो हरेक दिन हेर्नको लागि। आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। यति बेला मेयर हर्क साम्पाङको एउटा गीत अत्यन्त भाइरल बनेको छ, सुत है केटा सुत, जागर न सागर खाने बेला मुख यत्रो आगर भन्ने गीत अत्यन्त भाइरल बनिरहेको छ र टिकटकका स्टारहरूले पनि उक्त गीतमा पुरै लिपसिङ गरेर हालिरहेका छन् हैन, त्यसमा टिकटक बनाइरहेका छन् उक्त गीतमा। अनि टिकटक स्टारहरूले पनि यो गीतमा चाहिँ टिकटक बनाइरहेको कारणले गर्दाखेरि यति बेला झनै धेरै भाइरल बनिरहेको छ यो गीत। मेयर हर्क साम्पाङले यो गीत चाहिँ एकदमै के अरे देश बनाउनको लागि आउनुपर्छ, युवाहरू जुट्नुपर्छ होइन, अल्छी गर्नु हुँदैन, खाने बेला मात्रै मुख आ गरेर अरू बेला सुतेको सुते गर्नु हुँदैन, देश बन्दैन है यसो गर्दाखेरि भन्ने किसिमको सन्देश बोकेर सन्देश दिएर यो गीत बनाएका हुन् होइन। तर टिकटक स्टारहरूले चाहिँ त्यसको ट्याक्कै क्लिपलाई काटेर गीत भाइरल बनाइदिएका छन्। यति बेला पुरै भाइरल छ। अनि एकदम एक्टिङ पनि फेरि त्यस्तै गरिरहेका छन् है विभिन्न अब दिदीबहिनीहरूले होइन, धेरै दिदीबहिनीहरूले भनौँ, विभिन्न भन्दा पनि धेरै दिदीबहिनीहरूले चाहिँ मेयर हर्क साम्पाङको टिकटक गीतमा चाहिँ टिकटक बनाएका छन्। कोहीले सिरक ओढेर, कोहीले खाना खाँदै, कोहीले के गर्दै। म त्यो के अरे टिकटकहरू म देखाउन चाहन्छु दर्शकवृन्दहरू, यो भिडियो, यो टिकटक होइन, तपाईँ र म सँगै हेरौँ है त।
केटा हो सुत, जागर न सागर खाने बेला चाहिँ आगर। जागर न सागर खाने बेला चाहिँ यत्रो आगर। केटा हो सुत, जागर न सागर खाने बेला चाहिँ आगर। जागर न सागर खाने बेला चाहिँ यत्रो आगर। केटा हो सुत, जागर न सागर खाने बेला चाहिँ आगर। जागर न सागर खाने बेला चाहिँ यत्रो आगर। त है केटा हो सुत, जागर न सागर खाने बेला चाहिँ आगर। जागर न सागर खाने बेला चाहिँ यत्रो आगर। खाने बेला चाहिँ उठ केटा हो उठ। जागर न सागर खाने बेला चाहिँ यत्रो आगर। खाने बेला चाहिँ उठ केटा हो उठ। केटा हो सुत, जागर न सागर खाने बेला चाहिँ आगर। जागर न सागर खाने बेला चाहिँ यत्रो आगर।
हेर्नुभयो त यहाँ साह्रै रमाइलो दृश्य यहाँ भाइरल भइरहेको छ। मेयर हर्क साम्पाङको गीत यहाँ अत्यन्त भाइरल बनिरहेको छ। सुत है केटा हो सुत, जागर न सागर खाने बेलामा आगर, सुत है सुत केटा हो जागर न सागर खाने बेलामा यत्रो आगर भनेर यो गीत चाहिँ अत्यन्त भाइरल बनिरहेको छ। सुत है सुत जागर न सागर खाने बेलामा यत्रो आगर, जागर न सागर खाने बेलामा यत्रो आगर भन्ने गीत हेर्नुहोस् त ल। हुन पनि सही कुरा हो, मेयर हर्क साम्पाङले त्यस्तो नचाहिँदो कुरा, अव्यवहारिक कुरा गरेका छैनन्। मेयर हर्क साम्पाङले चाहिँदो कुरा, व्यवहारिक कुरा गरेका छन्। युवा भएर सुती मात्रै राख्ने होइन, जागर देखाउनु पर्यो। खाने बेलामा मात्रै मुख यत्रो आ गरेर भएन। त्यसरी युवा भएपछि त देश डुब्न लागेको देशलाई, मर्न लागेको देशलाई बचाउनको लागि साहस गर्नु पर्यो भनेर मेयर हर्क साम्पाङले भनिरहेका छन्। मेयर हर्क साम्पाङले चाहिँ कसरी गिटार बजाएर यो गीत गाएका छन् त, म तपाईँलाई मेयर हर्क साम्पाङकै आवाज अनि मेयर हर्क साम्पाङको भिडियो र गिटार सबै त्यो दृश्यहरू म एकैचोटि देखाउन चाहन्छु। मसँग यो भिडियो हेर्नुको लागि अनुरोध गर्न चाहन्छु।
जागर न सागर खाने बेला चाहिँ आगर। जागर न सागर खाने बेला चाहिँ यत्रो आगर। खाने बेला चाहिँ उठ केटा हो उठ। जागर न सागर खाने बेला चाहिँ यत्रो आगर खाने बेला चाहिँ उठ केटा हो उठ। Shame on you guys, shame on you guys, shame on you guys, shame on you guys. देश बनाउन बोलाउँदा चाहिँ तरुनीलाई धाइस, देश बनाउन बोलाउँदा चाहिँ भट्टीतिर धाइस, देश बनाउन बोलाउँदा चाहिँ कता कता हो खै कता कता धाइस। पैसा छैन गोजीमा, नेताले भ्रष्टाचार गरेर अलिकति दिन्छ कि भन्ने आशामा काम गर्न लाज लाग्छ, बाँच्नुपर्ने अरूकै आशामा। शोक न सुर्ता भोक न भकारी सुत केटा हो सुत, दिन बितोस् कि युग बितोस् सुत है केटा हो सुत।
दर्शकबिन्दुहरू, यो कमेन्ट पनि यस्तै आएको छ। हेर्नुहोस् है त, म तपाईँलाई कमेन्ट पनि पढेर सुनाउँछु। कत्रो आ गर्नु मेयर साहब भनेर यस्तो कमेन्ट आएको छ। मेयर हर्क साम्पाङ रिप्लाईमा हाँसेका पनि छन्। यत्रो आ गर रे के हाम्रो दनुवार दादा भनेर कमेन्ट आएको छ होइन। अर्को कमेन्ट छ, उहाँको फेरि बेग्लै दुनियाँ छ भनेर कमेन्ट आएको छ। कत्रो रे भनेर कमेन्ट आएको छ होइन। यत्रो के बुझिन के बुझाइदेऊ कसैले भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, believe me I am Rajesh भनेर कमेन्ट आएको छ। This song need to popular भनेको छ होइन, पपुलर पनि भइरहेको छ। This is how legend are found भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अल्छी ठगहरूको हातमा देश परेपछि भुत्रोको देश बन्छ, हर्क साम्पाङ जस्तो जोस र जागर भएको मान्छेको हातमा देश पर्नुपर्छ अनि बन्छ। हो, यो चाहिँ एकदमै सही सही कमेन्ट हो। अर्को कमेन्ट छ, दबाईले हुँदैन करेन्ट लगाउनु पर्छ भनेर कमेन्ट आएको छ। के के जान्नु भएको हजुरले हाँसेर मार्यो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हजुर पनि भनेर कमेन्ट आएको छ। वाचिङ साइलेन्टली फ्रम सिरक मुनि भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, गीत राम्रो छ भनेर कमेन्ट आएको छ। कडा आयो कडा भनेर कमेन्ट आएको छ। यस्तो आफै दुनियाँ छ फेरि, यसको आफ्नै दुनियाँ छ फेरि भनेको होला यो। अर्को कमेन्ट छ, नाइस सङ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, कसैको दुनियाँ अर्कै तरिकाको छ यता फेरि भनेर कमेन्ट आएको छ। उफ thank you, हँसाउनु पाइयो हाँस्नु पाइयो भनेर कमेन्ट आएको छ। बिलिभ मी I'm Gaurav भनेर कमेन्ट आएको छ। कुखुराको चल्ला बेचेर किनेको मोबाइल फोन आज हजुरलाई टिकटकमा देख्न पाइयो, अझै हजुरको भिडियो देख्न पाऊँ, सफलताको शुभकामना भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हाम्रो बाजे राम्रो बाजे भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, म त कमेन्ट हेर्न आएको है भनेर कमेन्ट आएको छ। सेम अन you guys भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, मेयरज्यूलाई धेरै धेरै धन्यवाद गीतको लागि भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यत्रो आगर भनेर कमेन्ट आएको छ। जय हर्क साम्पाङ, गीत सङ्गीतमा अग्रगामी छलाङ भनेर कमेन्ट आएको छ। मनपरी भन्दै नबोसुङ न हो दाजु भनेर कमेन्ट आएको छ। यत्रो आगर अरे कमेन्ट आएको छ। हाँस्नु पर्यो म भनेर कमेन्ट आएछ। दर्शकबिन्दुहरू, तपाईँलाई मैले कमेन्ट पनि पढेर सुनाइसकेको छु अनि मेयर हर्क साम्पाङ आफैले गाएको गीत पनि मैले सुनाइसकेको छु र कतिजनाले टिकटक बनाएका छन् भनेर यो कुरा पनि सुनाइसकेको छु होइन, देखाइसकेको छु तपाईँलाई। टिकटक यति मात्रै छैन, अरू धेरैजनाले टिकटक बनाएका छन्। मैले यति मात्रै टपक टपक टिपेर चाहिँ मैले हजुर कहाँ प्रस्तुत गरेँ। टिकटक स्टारहरूले पनि मेयर हर्क साम्पाङको गीतलाई औधी मन पराएका छन्, मन पराएर नै टिकटक बनाएका हुन् होइन। मलाई जहाँसम्म लाग्छ, मन नपरेको मान्छेको त अब छाया पनि मन पर्दैन होइन, त्यसकारण परपरै हुन्छ मान्छे। तर मेयर हर्क साम्पाङको चाहिँ औधी मनपर्छ हरेक कुरा यी टिकटकरहरूलाई। त्यसैले आज यी टिकटकरहरूले पनि मेयर हर्क साम्पाङको गीत टपक्कै टिपेर टिकटक बनाएका छन्। अब यो टिकटक मात्रै बनेर होइन, टिकटक बनाउनुको लागि मात्रै बनाएका होइनन् जस्तो लाग्छ मलाई, किनभने यसमा सन्देश एकदमै ठुलो सन्देश लुकेको छ हैन। त्यही भएको कारणले गर्दाखेरि टिकटकरहरूले पनि टिकटक बनाएका हुन् सन्देश छर्नकै लागि। अनि युवाहरूलाई यहाँ बेसी इम्फसाइज गरिएको छ, युवाहरू अल्छी हुनु भएन हैन। त्यही भएर मेयर साम्पाङले पनि सेम अन you guys भनेका छन्, जो जति अल्छी गरेर खालि मुख आ मात्रै गर्छन् खाने बेलामा, देशको मतलबै गर्दैनन् हो। यस्ता युवाहरूको लागि चाहिँ मेयर हर्क साम्पाङले भनेका छन् सेम अन you guys भनेर हैन। त्यही भएर टिकटकरहरूले पनि यस्ता कुरा मन परेर चाहिँ ठ्याक्कै टिकटक बनाएका हुन्। मलाई पनि एकदमै मन परेको छ अनि म पनि भन्न चाहन्छु same on you guys if हैन, अल्छी गर्छन् जो जति अल्छिया छन्, खाने बेला मात्रै मुख आ गर्छन्, उनीहरूलाई सेम अन you guys भनेर म भन्न चाहन्छु मेयर हर्क साम्पाङले भने जस्तै। दर्शक मित्र, तपाईँलाई यो गीतको उद्देश्य, यो गीत कस्तो लाग्यो तपाईँलाई कमेन्ट मार्फत भन्नुहोला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाको साथ हस्त नमस्कार। तपाईँको दिन राम्रो होस्। जय दराज, जय साम्पाङ, जय नेपाल।